आएको एउटा खातिनले के भन्छ,
तै खातिन।
जतिखेर रक्सी खाएर बस्छ अरे, त्यही भएर गाला रातो हुन्छ अरे। रक्सी खाएर बोल्छ अरे, रक्सी खाएर गाला त्यही भएर रातो गाला अब हुने रहेछ, त्यसलाई अब खाँदी रहेछ, त्यसलाई हुँदो रहेछ कि रक्सी खाएर बोल्दै रहेछ अरे, जतिखेर रक्सी खाएर बोल्दै रहेछ अरे, गाला रातो हुँदो रहेछ। त्यसको बाउले ल्याइदिएको थियो क्या, त्यसको बाउसँग मेरो लभ परेको थियो, त्यसको बाउसँग लभ परेको थियो, अनि त्यसको बाउले ल्याइदिएको थियो कि मलाई। मैले कमेन्ट पढ्न भ्याएको छैन है म, किनभने म यहाँ के अरे रोटी बनाउँदैछु, कमेन्ट पढ्न भ्याएको छैन है। गाला रातो छ भन्नेले, गाला रातो भन्नेले के अब त्यहाँनिर उता भुकिरहेको छ नि त, उता भुकिरहेको छ, एक्लै भुक्न सक्दैन फेरि, उता एक्लै भुक्न सक्दैन, झ्यालझ्यालमा मान्छे राखेर भुकिरहेको छ क्या त्यो।
ए राणा,
एक्लै भोग्न सक्छ।
अनि त्यस पछाडि त रक्सी खाएर गाला रातो गरेर राति राति भुक्छ अरे।
तँलाई एक्लै भुक्न सक्दैन त भन्नु तँलाई एक्लै, तँलाई मै काफी छु तँलाई।
मेरो जस्तो गाला हुनु पऱ्यो नि त्यसलाई। चुसी चुसी दुनियाँले चुसी चुसी सेता र जन्डिस पनि पहेँलो हुन्छ यार। रगत शरीरभरि रगतै नभए जस्तो भएर बस्या हुन्छस् त तेरो जस्तो गाला हुन
मलाई ठोक्न ओइ, किन ठोक्छ देविकालाई?
त्यही भएर दुनियाँ भुरु बोकेर
मलाई ठोक, मलाई भन्नु,
फटाफट खा खा गाला हुन्छन्,
आइस त करेको दुबई पुगेर राँडी।
बुझिस् नि।
मलाई ठोक्न ओइ, किन ठोक्नु पर्यो अर्कालाई राखेर ओइ? किन मलाई भन्न, मसँग कुरो गर्न आइज न, किन देविकालाई ठोक्छस्? मलाई भन्न नसकेर मलाई भन्न, के भन्छ यसो? मलाई ठोक,
इफेक्ट पनि लगाइन्छ, इफेक्टले पनि राता हुन्छन् फेरि, यति कुरा पनि बुझेस्। तर मैले अहिले चाहिँ इफेक्ट लगाएको छु मैले है, राम्रै हुनु पर्यो नि त, त्यही भएर।
चाया पोतोले गाडा हामीले देखेको छैन, चाया पोतोले फिलित्त भएपछि
मलाई भन्नु, मलाई भन्न आइज, मलाई भन्न आइज, के अर्काको सहारा लिन्छस् भन्छ ठोक्न। अब तँलाई त रक्सी खाएर ह्या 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 ह्या।
कहाँ गएर के अरे टिनको भित्र
लाइभमा गएर मजा गरेको कुरा लाइभमा फेरि है, त्यसले केटा मलाई केटा खोजिदिनु पर्यो भने भने नि, त्यो बेसियाले कि त्यो बेसियाले केटा खोजिदिनु पर्यो भने भने नि लाइभमा फेरि ल कोही राणा हुनुहुन्छ, कोही स्वास्नी मरेको हुनुहुन्छ, कोही पहिलो गएको स्वास्नी पहिलो गएको हुनुहुन्छ नि ल है।
के थाहा भुँडी बोके साँचो हो कि झुटो हो, उसैले भनेको कि क्या मलाई।
यता हामी सिङ्गल थियौँ भनेर म र एकजना कुवेतको सिस्टर थियौँ, उहाँले म उहाँ हामीहरू अनि त्यस पछाडि अरू दिदीहरू हुनुहुन्थ्यो एकजना, अनि एकजना फेरि एकजना सर हुनुहुन्थ्यो होइन, उहाँको नाम नलिदिउँ। लाइभमा फेरि त्यसो भने पनि फेरि लाइभमा लाइभ भनेको कुरा
अझै पनि भनेको फेरि मलाई तपाईँसँग बोल्यो भनेर बदा महारानीले के अरे दिदीले गाली गर्यो पनि भन्थ्यो फेरि, त्यसो नि भनेको थिएँ फेरि। आमा नि त
होइन फेरि रुममा केटा ल्याएर राखेको बुझिस् नि।
म जस्तो होइन त, कसरी भयो म जस्तो हुनु त?
तेरा बाउले ल्याएर राख रुम रुममा केटा राँडी बेस्या।
केटै छ त यहाँ हेर्न आइज त मेरोमा त, म त केटा घर घरै ल्याएर
किडनीको पैसा उठाएर खाएर
हेरी हेरी लाइभ हेरी चाहिँ किडनीको पैसा उठाएर खाए रे।
किन नहेर्नु भने ऊ आफै आएर कमेन्ट कुदाएको थियो भने हेर्दिनँ भने यस्तो फटाइ लाइभ किन नहेर्नु भने हेरेर के भने नि पर्सनलमा भनेको कुरा किन भनेको तपाईँले अरू ठाउँमा?
त्यसरी खानु पर्ने अवस्थै छैन, बुझिस् नि,
खानुपर्ने अवस्था छैन रे,
त्यसरी खानु पर्ने अवस्थै छैन।
त्यसो किन मागेर हिँड्नु, किन मागेर हिँड्छ तै मागेर किन हिँड्नु त?
डराएर ठुटठुटी भएर,
मैले
डराएको रे।
डराएर ठुटठुटी भएर रातो गाला भएर त यहाँ कि लाइभमा नआएर लुकेर बसेको थिएँ नि त डराएर।
चढाएर भागेर हिँड्थिस् नि कानुनदेखि
मैले भनेको कुराहरू फेरि नि बिचरा एकजना मेरो साथी लास्टै बिरामी रहेछ।
कस्तो बेजती। त्यहाँ सुजनको आमाले भने त कस्तो कस्तो त्यो उसले नि,
हामी डराएर 10जना मान्छे झ्यालझ्यालमा राखेर बोल्दैनौँ, हामी एक्लै बोल्छौँ।
मैले को 10जना मान्छे राखेर बोलेँ?
हामी कसैको कुरा काट्दैनौँ, काटेर रहेछ यस्तो कुरा थाहा भयो नि। अहिले स्वीकारिस् नि तेरो मुखले, तेरो त त्यो कुकुरको मुख खाने हो कि कुकुरको गु खाने मुखले स्वीकारेर स्वीकारिस् त अहिले होइन? मैले भनेको थिएँ दुईजना
तैँले बच्चा पाउने भएर नानी पाउने भएर आयो भनेर भने मैले त्यही भनिदिएँ आऊ।
स्वीकारिस् त, स्वीकारिस्
तैँले बोलेपछि बोले आऊ। मैले त
साठी।
तैँले भनेको थिइनस् कि नानी पाउने भनेर आयो कि भनेको थिइनस्?
अलिकति केही हुन नहुने, केही अलिकति केही हुन नहुने, अनि इनबक्समा आएर साट्टै इनबक्स गर्ने, के भयो केटी भनेर, नमस्ते साथी, के भयो केटी भनेर इनबक्स कुदाउने तै होइन? तँलाई मैले खोज्दै आएको थिएँ,
तै चाहिँ खोज्दै आयो, केटा खोज्दै भने तै।
तैँले जति मलाई इनबक्स कुदाउँछिस् नि कसैले पनि कुदाउनन् मलाई। इभन मलाई यति यति माया गर्ने दिदीहरू हुनुहुन्छ नि, उहाँहरूले सहित मलाई गर्दैन, सम्झाउनुहुन्छ, सम्झाएर फाट्टै फेरि आफ्नो बाटोमा लाग्नुहुन्छ उहाँहरू पनि। तँ जस्तो इनबक्स मलाई कसैले पनि गर्दैन।
बोल्यो।
मैले गरेँ अरे उसलाई पैसा मैले मागेँ, मै नानी पाउने छु भनेर आएको दुबईबाट। रितिका दिदीको नानीको फोटो हजुरको इनबक्समा पठाएको छ अरे पारुसी।
तैँले कसलाई भनेको थिइस् डक्टर भनेर? क्यासिनोमा काम गर्छन् उहाँ, क्यासिनोको डक्टर भनेर कसलाई भन्यास है?
रितिका दिदीको नानीको फोटो हजुरको इनबक्समा पठाएको अरे त पारुसी।
कसलाई दुईटा दुईटा बच्चा, दुईटा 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 बच्चाका दुईटा बाउ हुन् भनेर कसलाई भन्यास?
छैन, मैले पठाएको छैन, मैले कता पठाउनु मलाई उस त्यस्तो
अनि यो दुईटी झगडा नगर्नुको कारण, त्यो दिदी र त्यो बहिनी झगडा नगर्नु कारण यो हो, दुईटी मिलेर के गर्थे, त्यही भएर एक अर्काको पोल खोलिन्छ भनेर नभनेका भनेर भन्यास। म सिधै फेरि फोन गरेर भनिदिनु नपरोस् फेरि, सिधै नम्बर सबै दिदीको मसँग, बुझिस्?
भन्दैन नि, फोन गरेर भन्दै भने कस्तो आइमै फटा आइमै।
पानी माथि ओभर मान्छे साठी।
तपाईँ ओभर नभन है, मै भन्दैछु फेरि।
मैले तँलाई भन्ने भयो नि, इनबक्स गरेर मैले तँलाई इनबक्स टिकटकमा इनबक्स गरेर भन्न सक्थेँ, किन वाट्सएपमा त त्यो नम्बर सब मैले सब फालिसकेँ। तँ जस्तो कसिङ्गरलाई त्यो उडाइदिइसकेँ, उतिखेर उडाइदिए जब मैले कुरा सुनेँ उतिखेर उडाइदिएँ, बुझिस्?
पछि गर्ने
त्यो 5000 पैसा तिर्नुपर्छ भनेर यो झगडा निकाले नानी पैसा म लिँदिनँ हो, तल 5000 पैसा किन लिनु र?
जाँची त जस्तो होइन है, फेरि अलिक ध्यान दिएर बोल्ने बेला अलिक विचार कुराहरू बोलिस् फेरि। हामी सिद्धि बोल्दैनौँ, बोलिसकेपछि नि कसरी बोल्छौँ भन्ने कुरा तँलाई पनि थाहा फेरि।
हो,
सिद्धि भएर त भागेर बसिस् त।
सिद्धि बोलेछस्, सिधै बोलेछ।
ठुल दिदी अरे, तर आएको ठुल दिदी बन्नु पनि छैन, त जस्ती बहिनी बनाउनु भन्दा नि बरु त्यत्तिकै बिना दिदी बहिनी बनाएर बस्ने ठिक छ। ठुल दिदी भनेर भनिदिँदैछ छैन होइन, म एकजना मात्र ठुल दिदी हो। चिनिरहेको फेरि मैले भने आयो मलाई ठुल दिदी भनेर, म एकजना मात्र ठुल दिदी, बुझिस् नि?
ठुल्दिदी तँलाई ठुल्दिदी भनेर पढाइ अरूले कि ठोक्दै थियो। कस्तो हाँसो लाग्ने कुरा गर्छ है। आफै भने कि के?
दिदी भन्थ्यो, दिदीमा ठुल दिदी लगाएँ, मलाई त्यसमा केही दुखी छैन, म उसको मात्र ठुल दिदी हो, तराडीको ठुल दिदी होइन म है।
अब त सुजनको त बयान पो गर्न लागिछ त।
तैँले मलाई ठुल दिदी भनेर नाता नलगा, मातर साला खातिनी।
खै सुजनले ब्ल्याक गऱ्यो भनेर भन्नु यही हो फेरि।
व्यापार गर्नु बसेको अरे, व्यापार गर्नु नसके मान्छे चपलाएर व्यापार गर्न कुराले त्यहीँनिर है। मेरो कुरा सँगसँगै तैँले को कोसँग झगडा गरेस् भनिदिउँ म, त को कोसँग झगडा गरेछस् मैले भनिदिउँ।
भन्न, कोसँग झगडा गरे अरे?
भयो फेरि विचार त्यो दिदीहरूको नाम किन ल्याइदिने न त।
को दिदीसँग झगडा गरेछ भन्छ?
एकजना एकजना दुईजना नाम चाहिँ भन्दैन, गन्छु मात्रै, मैले थाहा पाएको कुरा मात्रै, भित्रभित्र गएछ थाहा छैन फेरि।
भन्न भन्, त्यो हिम्मत भन्यो राम्रो।
एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सबै गरेर तेरो छ सातजनासँग तेरो झगडा परिरहेछ, परिसकेको छ, बुझिस् नि?
अब
म जस्तो कुरोले गर्दा
छ सातजनासँग झगडा पऱ्यो अरे मेरो। ल को को हो मसँग झगडा गर्ने जति भन्दैन है,
अरू नराम्रो भनेर केही पाइन्छ र भने।
भन्दो होला कि त्यहाँ गएर। खै मैले त एउटा कमेन्ट कुटाउँदैन र। अब ठिक ठाउँमा बस्नु पर्यो क्या ठुली दिदी, अब ठिक ठाउँमा बस क्या। अनि पहिला सुरुमा
मेरो प्रायः चाहिँ गाला रातो भइरहेको छ है यो एलर्जीले गर्दा,